साथीहरू, ह्याप्पी काग तिहार। आज काग तिहार भिडियो स्टार्ट गरेको छु मैले साँझबाट। रुममा एक्लै मलाई जा गरेर आएन, के गरेँ के गरेँ, मोबाइल चलाउँदै बस्दै गरेँ। भाइहरू हुन्न। अब मेरो राजा दोकान गएको मान्छे हेर्नु, यस बेला के खाना पनि नआएर हेर न,
ह्याप्पी काग तिहार। कौवाको जस्तो कालो मन भएको अनि त्यसपछि कौवाले जस्तो यता र उता छिटो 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 कुरा पुर्याउने हजुर आफन्तहरूलाई पनि काग तिहारको शुभकामना छ।
मान्छेहरू सेतो हुनु होला के होला, कहाँबाट पुरा कहाँ लैजानुहुन्छ यार। खाना खानु ए झ्याउ। यहाँ चाहिँ यो प्रसाद किनेर लिएर आएको भोलिलाई यहाँ राखौँ न। ल के छिटो खाना खानु भनेको ल्याइदिउँ। अब आज खाना दिउँसोमा खाना बनाइन, किनकि अब भाइहरूले मतलब नास्ता खाएको, नास्ता बनाएको, परोठा बनाएको थिएँ नि त मैले। अनि नास्ता खाएर भाइहरू जानुभयो। त्यसपछि मैले हिजोको भात बचेको थियो त्यही खाएँ। राजालाई फेरि परोठा टन्नै छ त्यही दिने हो, फेरि तरकारी तताउनु पऱ्यो नि। यो हेर्नु न हिजोको बुटको त्यसै छ अझै। बेलुका मासु सासु खाने होइन, यस्तो जमेछ बाबै नि। परोठा यहीँ छ यत्रो टाटेर, यत्रो परोठा छ हेर्नु। ए राजाले खाएर पनि बज्ने भयो भा। साथीहरू अब चाहिँ मोमबत्ती बाल्नु पर्यो, किनकि यहाँ त अब बोल्यो होइन, अब बाहिर पनि बाल्नु पर्यो। दसैँ त आयो, ए प्रभु तिहार त आयो। अब ट्याङ्क लगाएर बाल्छु म। अनि यहाँ त त्यस्तो ठाउँ पनि छैन कि बाल्ने, कता लगाएर बाल्ने, एउटा बालेपछि त त्यसैबाट हुन्छ। एउटा चाहिँ यहाँ राख्नु पर्यो, यहाँ हावाले निभाउने होला के रे। यी यस्तो त छ त ढलिहाल्छ है। ल हेर्नु यति मात्रै बालेँ मैले त, यहाँ त त्यसरी गरिनँ। यी बाहिर हेर्नु न, यहाँ दुईटा यता दुईटा भयो। अरू त म बालिनँ, कहाँ बाल्ने हो कि, बाल्ने ठाउँै छैन त्यस्तो चाहिँ, अनि कता बाल्ने होइन। मलाई चाहिँ कस्तो गराहा कस्तो गराहा भनेपछि यस्तो सान्दाखेरि केही उ छैन, तर भित्रबाट औडा छुटेर आएको छ यहाँ पटेका पड्काएर। साथीहरू अब खाना बनाउनु तयारी हुँदैछ। यतातिर चाहिँ दाल पाक्यो होइन, यता तरकारी। आज त मासु नबनाएको, राजाले मासु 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 गर्नुभएको थियो, मैले नमानेको। छि अहिले भर्खर आउनुभएको थियो, अब फेरि जाने अरे यो मान्छेले नि मलाई।
हामी यस्तै त हो नि बरु।
यस्तै हो हजुर, सबैलाई रोगले छ कसैलाई। मेरो पनि घाँटी उ भइरहेछ। भाइहरूलाई फोन गरेको हो, हजुरहरूलाई एकछिन देखाउँछु। यो मान्छे यो मान्छे यो मान्छे के होला भरै। यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ खालि डढेको डढै डढेको डढै, दिनदिनै डढेको डढै। म त हैरान भइसकेँ, एकैछिन भित्र गएर के बसेको हेर्नु। ल हेर्नु साथीहरू, यहाँ दोकानमा पुरै मुसाले यो खोइ डब्बाभित्र राखेर आउनु भएको थियो अरे सामानहरू। पङ्खाको आवाजले पनि यस्तो हुन्छ कि। अनि डब्बाभित्र राखेर आउनु भएको थियो अरे, बाक्साभित्र के भन्नुभएको थियो, सब मुसाले काटेर। हेर्नु त बिचरा, सब सामान फेरि अरू पनि घर, अरूभन्दा पनि तेल, ओ my God, म त तेललाई त देख्दै नदेखेको नि, अनि आँखा भएर अबे छ्यात, हेर्नु त तेल खनाउनु पर्यो। ओ my God, छ्या तेल जता पोख्यो को तेल किन
यस्तो सेफसित राखेर आएको, पहिलोचोटि चाहिँ काटेको बाक्सै काट्यो। अब के हो गर्ने यार, सामानको त कुरै छोड। एउटा भान्डाबाट अर्को पानी बोतल खाली गर्नु होइन होला है।
नआउनु नि यहाँ, खै कताबाट हो, खै कता हो
के जता काट्यो केही होइन, तिमीले टुप्पो काटेको चट्ट
यो त कैची दिनु
अच्छा।
म खत्तम मुसा परेछ यसपालिको त। खै
मुसा भन्छ तिमी, कमसेकम तिमी मुसा उयो हाम्रो के छ भने त्यो बेला पछाडिको उसबाट आउँछ कि ग्याप छ ढोकामा, किचनको पछाडिको।
किन ग्याप राखेको त
त्यस्तै छ त यहाँ त बनाएन, के गर्ने त्यो सबै कुराहरू एक दुईवटा भनेर साथी हुन्छ मान्छे घरिघरि भनेर हुन्छ।
यस्तो नोक्सान?
राखेको सबै।
ढोसालाई के भयो त?
अनि हाम्रो सौतिन आमाको ओर काट्ने, हाम्रो गरी खाने, ढोसालाई छोडिदिनु हुन्छ।
होइन कि भन्न खोजेको यस्तो हुन्छ नि त, हजुरको तल भएर हजुरको मात्र काट्नु भ्यायो कि ढोसालाको माथि भएर काट्नु भ्याएन कि भन्ने हिसाबले सोधेको।
सबैको काटेको छ,
हजुर फेरि कस्तो हरेक चिजलाई नेगेटिभ, मेरो उसलाई नेगेटिभ नलिने गर्नु न।
भेटाएन त सब काट्ने खाने। ढोसा लिफाफा पढ्ने तिमी मोमो प्याकिङ होला। ढोसालाई एउटा पोको के हुन्छ, हाम्रो डाल्डामा छोड्दैछ। अटायो त्यहाँ अटाउँछ मजाले। 2 लिटर तेल ठ्याक्कै 1 लिटर गराइदिएछ नि।
एक लिटर पनि छैन,
भाइहरूले रुममा लैजा भयो कि भनेको कि मलाई आजसम्म केही
मान्न पर्छ नि। हामीले त भनेको थियौँ भयो। यस्तो गरेर कति नोक्सान हुन्छ, नोक्सानको त कुरै नगरौँ कि कति हुन्छ कति।
नोक्सान भन्ने त मेरो 20 बोतल हेरेँ त। कस्तो
फाइ अलिकति यस्तो हुन्छ कि भन, एकातिरबाट राम्रो भएछ जस्तो भयो भने अर्कोतिरबाट जान्छ खुलुत्तै। हेर त गाह्रो यति हेर्नु त दुईटा पोका तेलबाट। हजुर अब भात खानु बेलामा के चिया खाने हो नि? फाइ अलिकति यस्तो हुन्छ कि भन, एकातिरबाट राम्रो भएछ जस्तो भयो भने अर्कोतिरबाट जान्छ खुलुत्तै। हेर त गाह्रो यति हेर्नु त दुईटा पोका तेलबाट। हजुर अब भात खानु बेलामा के चिया खाने हो नि? आफन्तको व्यवहार देख्दा धेरै पैसा कमाउनु छ, अभागी यो निधार मेरो भाग्यमानी बनाउनु छ। भने जस्तो भएको छैन, भोलि भोलि के हुन्छ मैले थाहा छैन भन्ने हो कि कसरी। यस्तै हो साथीहरू, हेर्नुहोस् के गर्ने, बेला न कुबेला चिया खानु परेछ फेरि कसैलाई। घाँटी कस्तो भयो भने रुगा लाग्छ क्या मलाई नि प्योर।